नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संघीय संसदका दुवै सदनको छुट्टा छुट्टै बैठक आज बस्दै राष्ट्रिय सभाबाट दुई विधेयक पारित गर्ने कार्यसूची, प्रतिनिधि सभाबाट नियमावली मस्यौदा समितिको प्रतिवेदन पारित गर्ने तयारी। उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुका कारण मौसममा बदली, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा वर्षा, तराईमा हुरी चल्ने चेतावनी, सचेत रहन आग्रह। र पीएसजीलाई लगातार दोस्रो पटक च्याम्पियन्स लिग उपाधि, पेनाल्टी सुटआउटमा पराजित भएसँगै आर्सनलले गुमाए ऐतिहासिक अवसर। आइपिएलको उपाधिका लागि बेंगलुरु र गुजरात आज खेल्दै। अब समाचार विस्तारमा। संघीय संसदका दुवै सदनको छुट्टा छुट्टै बैठक आज बस्दैछ। राष्ट्रिय सभाको बैठक बिहान 11:15 बजे र प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक र मतदाता नामावली पहिलो संशोधन विधेयक पारित गर्ने कार्यसूची छ। यस्तै प्रतिनिधि सभामा नियमावली मस्यौदा समितिको प्रतिवेदन पारित गर्ने कार्यसूची छ। यस्तै बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक प्रस्तुत गर्नुहुनेछ भने श्रम मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि र अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि पेश गर्ने कार्यसूची छ। उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक सक्रिय रहेको न्यूनचापीय रेखाको प्रभावका कारण देशका विभिन्न भूभागमा बदली, वर्षा तथा हुरी चल्ने पूर्वानुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहेको छ। तराई क्षेत्रमा आंशिक बदली भएको छ। लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भएको छ भने गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहने तथा बाँकी तराई क्षेत्रमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिका, बेलायत र अस्ट्रेलिया सम्मिलित औकस सैन्य गठबन्धनले समुद्रमुनि चल्ने ड्रोन प्रविधि विकास गर्ने भएका छन्। सिङ्गापुरमा आयोजित सुरक्षा सम्मेलनले यस्तो निष्कर्षमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्मेलनपछि तीनवटै देशका रक्षा मन्त्रीहरूले समृद्ध समुद्रमुनिको रक्षा प्रणाली चुस्त बनाउन र महत्त्वपूर्ण समुद्री केबलहरूको सुरक्षा गर्न अत्याधुनिक मानवरहित पनडुब्बी ड्रोन प्रविधि विकास गर्ने घोषणा संयुक्त रूपमा गरेका हुन्। यो प्रविधि आगामी वर्षसम्ममा तयार भइसक्ने अपेक्षा गरिएको छ। यस परियोजनाको कुल लागत स्पष्ट नगरिए पनि बेलायती रक्षा मन्त्री जन हिलीले यसमा आफ्नो देशले 15 करोड पाउन्ड लगानी गर्ने जानकारी दिएका छन्। ओकस गठबन्धनलाई मुख्यतया इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो सैन्य उपस्थिति र दक्षिण चीन सागर जस्ता विवादित क्षेत्रमा उसको गतिविधिलाई काउन्टर गर्ने रणनीतिका रूपमा हेरिँदै आएको छ। पेरिस सेन्ट जर्मेन पीएसजीले पेनाल्टी सुटआउटमा आर्सनललाई 4-3ले पराजित गर्दै लगातार दोस्रो पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। बुडापेस्टमा भएको फाइनल खेल निर्धारित 90 मिनटसम्म 1-1 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समय हुँदै पेनाल्टी सुटआउटमा पुगेको थियो। पीएसजीले दोस्रो पटक उपाधि जित्दा आर्सनलको पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जित्ने सपना फेरि अधुरै रहेको छ। आर्सनलले खेलको छैटौँ मिनटमै काई हाभर्ट्सको गोल मार्फत अग्रता लिएको थियो, तर 65औं मिनटमा उस्मान डेम्बेलेले पेनाल्टी मार्फत गोल गर्दै पीएसजीलाई खेलमा फर्काएका थिए। त्यसपछि दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टीमा आर्सनलका एबेरेची र ग्राबिएलले गोल गर्न सकेनन्। आर्सनलले उत्कृष्ट सिजन बिताए पनि च्याम्पियन्स लिग उपाधि जित्ने ऐतिहासिक अवसर गुमाएको हो। इन्डियन प्रिमियर लिग आइपिएलको उपाधिका लागि आज रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र घरेलु टोली गुजरात टाइटन्स जेटी बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल गुजरातको अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा हुनेछ। उपाधि जित्न दुवै टोलीले आफूलाई तयार भएको बताएका छन्। दुवै टोली दोस्रो पटक उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रिँदैछन्। त्यसअघि पहिलो क्वालिफायरमा गुजरात टाइटन्सलाई नै 92 रनले पराजित गर्दै आरसीबीले लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो। गुजरातले दोस्रो क्वालिफायरमा कप्तान गिलको शतकसँगै राजस्थान रोयल्सलाई 7 विकेटले हराएको थियो। सन् 2025मा आरसीबी पहिलो पटक च्याम्पियन बनेको थियो। शुभमन गिलको कप्तानीमा रहेको गुजरात पनि दोस्रो पटक उपाधि उछाल्ने योजनामा छ। गुजरातले सन् 2022मा पहिलो अवसरमै उपाधि उछालेको थियो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।